दर्शकवृन्द नमस्कार। आज म बलम्बु माध्यमिक विद्यालय प्राविधिक विद्यालयमा आइपुगेको छु। हामीसँग प्रधानाध्यापक सर हुनुहुन्छ सुमन राउत। हामी यहाँ आइरहेका छौँ। विद्यार्थीहरूले मोटरसाइकल बनाउन सिकिराख्नु भएको छ, कपाल काट्न सिकिराख्नु भएको छ, मोबाईल बनाउन सिकिराख्नु भएको छ र घरमा बत्ती बिग्रियो भने आफैले बत्ती बनाउन पनि सिकिराख्नु भएको छ। गर्यो भने सम्भव छ भन्ने यो स्कुलले उदाहरण पेश गरेको छ। यति मात्रै नभएर बारम्बार एसईमा सर्वोत्कृष्ट रिजल्ट ल्याउन पनि सफल भएको छ। मैले एकपटक मात्र भनिरहेको छैन, देशभरिकै नगरपालिका मात्रै नभएर देशभरिकै उत्कृष्ट विद्यालय पनि रहन सफल भएको थियो। र कुनै समय यो स्कुलको इतिहास हामीले कुरा गरिराख्दाखेरि आज जुन संवाद गरिरहेका छौँ, यो स्कुलले इतिहास बोकेको छ। यो देशभरिको सर्वोत्कृष्ट स्कुल पनि बन्न सफल भएको छ र अहिले विद्यार्थीहरूले प्राविधिक शिक्षा पनि लिइराख्नु भएको छ। यो कसरी सम्भव भइरहेको छ? आज शिक्षामा घोकन्ते शिक्षा भयो भनेर आम जनतामा एक किसिमको आवाज उठिरहेको बेलामा चाहिँ उहाँहरूले उदाहरणीय रूपमा काम गरिराख्नु भएको छ। कसरी गरिराख्नु भएको छ, यसले कस्तो किसिमको प्रभाव पारिरहेको छ, यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ गरेँ।
नमस्कार।
तपाईँहरू इतिहास बोकेको स्कुल, देशभरिकै सर्वोत्कृष्ट नम्बर ल्याउन सफल हुनुभएको, बारम्बार तपाईँहरूले सफलता चुम्नुभएको, अहिले प्रदेश मातहत छ, प्रदेश मातहतमा पनि तपाईँहरूले सफलता चुम्नुभएको र अहिले चाहिँ विद्यार्थीहरूलाई सिपसँग जोडिराख्नु भएको छ। यो तपाईँहरूले बनाउनुको भएको भवन पनि चाइनाका अथवा विभिन्न विकसित राष्ट्रहरूको उसमा चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ एकदमै फास्ट गतिमा काम गर्यो भनेर भन्ने गर्छन्, तर तपाईँहरूले पनि 6 महिनाभित्र बिल्डिङ बनाएर देखाइदिनु भयो। कसरी सम्भव भयो सर? गर्यो भने सम्भव छ?
धन्यवाद। अब यो प्राविधिक शिक्षालय यस विद्यालयमा सञ्चालन गर्नुपर्छ भन्ने किसिमको कुराहरू हामीलाई पनि लागिरहेको थियो। किनभनेदेखि विगत लामो धेरै वर्षदेखि हामीले यो सरकारले लिने सी परीक्षा, एसएलसी परीक्षाहरूमा उत्कृष्ट नतिजाहरू लिएर आएर बारम्बार शिक्षा मन्त्रालयद्वारा हामी पुरस्कृत भइरहेको। अब यो मध्यमाञ्चल क्षेत्रीय पुरस्कारहरू 4-4 चोटि, देशभरिकै उत्कृष्ट सामुदायिक विद्यालय भनेर प्रथम भएर पुरस्कृत भएको 2 चोटि, र अब यो के अरे प्रदेश आइसकेपछि पनि प्रदेशले पनि हामीलाई 3 चोटि चाहिँ उत्कृष्ट विद्यालय यो बागमती प्रदेश, प्रदेश नम्बर 3 भनेर चाहिँ पनि प्रदान गरिरहेको अवस्थामा अब ती विद्यार्थीहरू, कति विद्यार्थीहरू त अब यो प्राविधिक विषयहरू खोजेर पढ्न जाने, साइन्स लिने, एमबिबिएसमा जाने, इन्जिनियरिङ जाने, अन्य अब नर्सिङमा जाने, त्यस्ता विद्यार्थीहरू त जति पनि छन्। र पनि धेरै विद्यार्थीहरू चाहिँ नि सर्टिफिकेट मात्रै हात आउने, अब के गर्दैछ भनेर यहाँ चाहिँ नि अब ए प्लस ल्याएका विद्यार्थीहरू, डिस्टिङसनमा पास गरेका विद्यार्थीहरू के गर्दैछौ भन्दा विद्यार्थीहरू धेरै कामविहीन भएर बसेको अवस्था पनि देखियो। देशमा काम छैन, रोजगारी छैन भन्ने किसिमको अवस्थामा रुमल लिएर बसिरहेको कि विदेश जानु पर्यो। अब अलि अब चाहिँ रकम खर्च गर्न सक्ने अवस्था भएका विद्यार्थीहरू त युरोप अमेरिका गइरहेकै छन् र नसकेका विद्यार्थीहरू त्यही खाडी मलेसियाको अवस्था कुरेर त्यसमा पनि रकम जोडेर के गर्ने कसो गर्ने भनेर अत्तालिएर बसिरहेको अवस्था देखियो। पढाइमा अब्बल थिए र पनि अवसर नपाएर उनीहरू त्यसरी बसिरहेको अवस्था पनि थियो। अब त्यही कुराहरू देखिरहेको, बारम्बार त्यस्ता कुराहरूले हामीलाई चाहिँ घचघचाइरहेको अवस्थामा हाम्रो भेट चाहिँ नि नगरपालिकामा नगर प्रमुखज्यू मार्फत चाहिँ सोड नेपाल भन्नेसँग सम्पर्कमा आयो र उहाँहरूले नगरपालिकामा एउटा प्राविधिक शिक्षासँग सम्बन्धित चाहिँ नि सिप सिकाउने भनेर चाहिँ लागिराख्नु भएको रहेछ। त्यसै क्रममा उहाँहरूसित भेटघाट हुने क्रममा अब मेयर साहब र सोड नेपालका अध्यक्ष र उपाध्यक्ष होइन उहाँहरूसित बसेर कुराकानी भयो। अनि हाम्रै विद्यालयमा किन लाउने त भन्ने कुराहरू पनि भयो होइन। यो विद्यालय अब चाहिँ नगरपालिकाभन्दा नजिक पनि छ। अब उहाँहरूले चाहिँ नि यो यतै होइन कुनै एउटा राम्रो विद्यालय पायो भनेदेखि लगाउने, नत्र भने यो नगरपालिका छोडेर जाने अवस्था सिर्जना भएको रहेछ। त्यसो भएपछि के छ भने फेरि हामी कहाँ समस्या, भवन बनाउने, उहाँहरूलाई चाहिँ प्राविधिक सिप सिकाउनको लागि चाहिँ कोठाहरू दिने समस्या हामीसित त्यो अवस्था थिएन र कसरी गर्ने त भन्ने छलफल हुँदाखेरि हामीसित त केही पनि छैन त्यस्तो अवस्था भन्दाखेरि पुरानो एउटा बिल्डिङ भत्काउने, त्यसरी भयो भने तपाईँ कहाँ सञ्चालन गर्नु पऱ्यो भनेर उहाँहरू आइसकेपछि ल ठिकै छ त्यसो भए भने मेयर साहबले पनि होइन तपाईँ कहाँ सञ्चालन गर्नु पऱ्यो भनिसकेपछि ल सञ्चालन गरौँ भन्ने किसिमका कुराहरू भयो, सल्लाह भयो र त्यसपछि उहाँहरूले पहिलेबाट स्टडी गरिराख्नु भएको रहेछ। त्यसै अनुसार चाहिँ नि यहाँ अब सिप सिकाउने भनेर चाहिँ र यो एकदम राम्रो छ अहिले। किनभने अवस्था के छ त भन्दाखेरि +2 पास गरिसकेपछि विद्यार्थीहरू के गर्ने भन्ने किसिमको के बेरोजगार।
बेरोजगार उत्पादन भयो भनेर चाहिँ एकातिर आवाज उठिरहेको छ, धेरै छन्। सर, पहिलो कुरा म अलिकति जोड्नेछु। पहिलो कुरा, तपाईँहरूले यो 3 तले भवन बनाउनु भयो, 3 तले भवन 6 महिनामा 7 महिनामा कम्प्लिट गर्नुभयो, कसरी सम्भव भयो भन्नुहोस् त?
अब यो चाहिँ नि हामीले भवन बनाउने क्रममा अब त्यो एक त हामीसित कोरियन दाताहरू पनि जोडिएको, अब सोड नेपाल संस्था पनि जोडिएको र विद्यालय पनि भयो। अनि यो अब तिनवटा होइन नगरपालिका प्राविधिकहरू हुनुहुन्थ्यो, मेयर साहब पनि लागि पर्नु भइरहेको थियो। त्यो अवस्थामा चाहिँ नि यो बिल्डिङ चाहिँ नि चाँडो बनाएर यो तुरुन्तै प्राविधिक शिक्षा लागू गर्नुपर्ने अवस्था थियो। त्यो भएको कारणले बिल्डिङ नबनिकन त थिएन। त्यो 6 महिनामा हामीले चाहिँ नि बिल्डिङ, त्यहाँ पुरानो बिल्डिङ थियो होइन, त्यो पुरानो बिल्डिङलाई 1 महिना सफा गरेर सब हटाएर अनि त्यहाँ 6 महिनामा हामीले चाहिँ यो नयाँ बिल्डिङ योजना अनुसार चाहिँ नि सबै पुरै यहाँ चाहिँ नि के अरे देशभरि बिहानदेखि बेलुकासम्म बसेर कामदारहरू लगाएर एक दिन पनि खाली हुन नदिएर आवश्यकता अनुसार प्राविधिकहरूको चाहिँ सम्पर्कमा लिएर आएर सबै किसिमको काम निरन्तर भयो। र अब यहाँ निर्माण गर्ने क्रममा हामीले भुक्तानी दिनुपर्ने कुराहरू पनि रोकेनौँ र उहाँहरूले पनि भुक्तानी बेला बेलामा आफूले पेस गरेको बिल भरपाई अनुसारको भुक्तानी पाइसकेपछि उहाँहरूलाई पनि काम गर्न जोस जाँगर भयो, ठेकेदार समूहलाई पनि, र उहाँहरूले निरन्तर प्राविधिकहरूको पनि हामीलाई खाँचो भएन। उहाँहरूले पनि आएर चाहिँ नि हाम्रो बोलाएपछि उहाँहरूले आएर निरीक्षण गर्ने, हेर्ने, त्यो काम गरिदिएर निरन्तर कामै नरोकिकन, रोक्नै दिएनौँ हामीले, कामै नरोकिकन निरन्तर होइन, त्यसलाई चाहिँ हामीले बेलुका चाहिने के अरे बत्ती बल्ने बेलासम्म काम गरेर बिहानै 7 बजे काम सुरु भइसकेको हुन्थ्यो, 7 बजे काम सुरु भइसकेको हुन्थ्यो र त्यसरी निरन्तर होइन त्यहाँ चाहिँ अब त्यो बेला चाडपर्व पनि पऱ्यो होलान् होइन, के पऱ्यो होलान्, अब त्यो एकदमै अति आवश्यक अवस्थामा बाहेक कामदारले पनि छुट्टी पाएनन् होला है।
कामै नरोकिकन? बिहान 7 बजेबाट फेरि सुरु।
त्यो भएको हुनाले त्यसरी निरन्तर काम गरेर यो समयमै सिद्ध्याउनु पर्ने पनि थियो र यसलाई उद्घाटन गर्नुपर्ने थियो, छिटोभन्दा छिटो यो चाहिँ के अरे शिक्षालय सञ्चालन गर्नुपर्ने थियो र त्यो भएको कारणले गर्दाखेरि हामीले निरन्तर लागेर सबैको साथ सहयोग को कारणले गर्दाखेरि अब यति चाँडो सम्पन्न भयो भन्नुपर्छ।
यो गर्यो भने सम्भव छ कि छैन सर?
गर्यो भनेदेखि सम्भव छ भन्ने कुरा त्यो हाम्रो लागि नगरपालिकाको लागि नमुनै भयो नि त।
यो त
बलम्बु माध्यमिक चाहिँ यो प्राविधिक शिक्षालय हामीले यति चाहिँ छिटो बनाउन सक्दो रहेछौँ भनेर नगरपालिकाको लागि उदाहरण पनि भनेको छ
नगरपालिकाको लागि होइन, देशभरिकै उदाहरण भन्दा फरक परेन।
देशमा। त्यो हाम्रो अब हामीसँग सम्बन्धित होइन उहाँहरू नै चाहिँ ओहो कति राम्रोसित यो सम्पन्न भयो, यति चाँडो राम्रोसित काम सम्पन्न भयो भनेर चाहिँ नि उहाँहरूले यसलाई सन्तोषको रूपमा एउटा चाहिँ सफल प्रोजेक्टको रूपमा लिइराख्नु भएको छ।
किनभने यो बिल्डिङ तपाईँहरूले बनाउनु भयो, अहिले सिप सिकाइराख्नु भएको छ, मोटरसाइकल बनाउने, मोबाईल बनाउने, त्यसपछि गएर कपाल काट्ने होइन, त्यो विभिन्न तपाईँहरूले सिप सिकाइराख्नु भएको छ। एउटा कुरा भनिदिनु पर्यो सर, आज तपाईँले एकजना प्रधानाध्यापकको नेतृत्वमा काम गर्दाखेरि 6-7 महिनामा अथवा यी विद्यार्थीहरूले सिप सिकिराखेका छन् भने देशले चाह्यो भने काम गर्न सक्छ कि सक्दैन?
देशले चाह्यो भनेदेखि अवश्य पनि कामको जिम्मेवारी र दायित्व बुझेर काम गर्ने अवस्था सिर्जना भयो भनेदेखि कुनै पनि कामहरू सम्भव नहुने भन्ने हुँदै हुँदैन। किन दक्ष जनशक्तिहरू छन् होइन, सबै सिपयुक्त छन्, काम जानेका छन्, जिम्मेवारी लिएका छन्, खालि जवाफदेहिता, उत्तरदायित्व र चाहिने के अरे सहकार्य भयो भनेदेखि र त्यसलाई चाहिने उचित मूल्याङ्कन हुन सक्यो भनेदेखि कुनै पनि कामहरू समयमै सम्पन्न गरेर प्रतिफल ल्याउन सकिन्छ, यसमा दुई मतै छैन।
गर्न सकिन्छ।
गर्न अवश्य पनि सकिन्छ। त्यो नमुना तपाईँको अघि स्कुलै अगाडि छ। हामीले 6 महिनामा त्यत्रो ठुलो बिल्डिङ होइन बनाएर त्यसलाई उद्घाटन गरेर अहिले त हाम्रो चाहिँ 3 महिना भइसक्यो हामीले प्राविधिक सिपहरू सिकाउन थाल्यो।
झन्डै झन्डै एक वर्षको बिचमा सबै काम सकियो भनौँ न, एक वर्ष पढाइ सुरु भइसक्यो,
एक वर्षको बिचमा सब पढाइ सुरु भइसक्यो। 3 महिनाको यहाँ कोर्स ऊ भएर अब हामीले परीक्षा समेत लिइसक्यौँ एकचोटि आन्तरिक।
3 महिनाको आन्तरिक परीक्षा लिइसक्नुभयो। अहिले तपाईँहरू फेरि अघि बारम्बार तपाईँ देशकै सर्वोत्कृष्ट स्कुल पनि हुन सफल हुनुभएको छ, शिक्षा मन्त्रालयबाट चाहिँ तपाईँहरूले पुरस्कारहरू पनि पाइराख्नु भएको छ। तपाईँ एकजना व्यक्ति, तपाईँको टिम, तपाईँको जुन टिम छ, यो टिमले तपाईँहरूले जुन मेहनत गरिराख्नु भएको छ, एउटा सफलता पाइराख्नु भएको छ। हाम्रो देशको जुन सामाजिक शिक्षा छ अथवा सार्वजनिक शिक्षा, हाम्रो सामुदायिक जुन विद्यालयहरू छन्, आम नागरिकहरूले विश्वास गर्न सक्नु भएको छैन।
त्यो ठुलो समस्या छ।
अब यसलाई चाहिँ नि अब वास्तवमा तपाईँले भनेको कुरा सही नै हो र अहिले जतिसुकै हामीले जे गरे पनि अब हामीले शिक्षा दिए पनि बेला बेलामा हामीले चाहिँ नतिजा राम्रो होइन ल्याइराखेका छौँ, अभिभावकहरूले विश्वास गरिराख्नु भएको छ, विद्यार्थीहरू सन्तुष्ट छन् होइन, शिक्षक साथीहरू लागि पर्नु भएको छ, टिम वर्क भइरहेको छ र त्यसैले पनि यो नतिजा आइरहेको छ।
हो हो ओहो
र अब तर अब चाहिँ नि अभिभावकहरू हामी कहाँ आउनुहुन्छ, विद्यार्थीहरू हामीलाई कमी पनि छैन र हाम्रो क्षमता अनुसारका विद्यार्थीहरू यहाँ पढि पनि राखेका छन्, हामी कहाँ खाली छैन। र त्यो भएको कारणले गर्दाखेरि अब यो अभिभावकहरूले विश्वास गरिएको अवस्था भए तापनि पूर्ण रूपमा विश्वास भने अझै पनि गर्न सकेको अवस्था छैन। अब हामी बलम्बु माध्यमिक विद्यालयको अवस्था यस्तो छ भने देशभरि छरिएर रहेका सामुदायिक विद्यालयको अवस्था त नतिजा हेर्दाखेरि पनि अब होइन अहिले देखाइरहेको अस्ति भर्खर भएको नतिजा 60-61% को हाराहारीमा नतिजा भएको छ होइन।
छैन।
त्यो भएको हुनाले कतिपय विद्यालयहरूको नतिजाहरू खस्किएको अवस्थामा छ, सन्तोषजनक छैन। अब जसले पनि लगानी छ ठुलो, लगानी अनुसारको प्रतिफल आएन भन्ने स्वाभाविक पनि छ। र पनि यो हिजोको दिनमा जतिसम्म यो सम्भावना थियो अथवा त्यो देखिएका कुराहरू भन्थे, अहिले आएर निकै परिवर्तन भइसकेका छन्। अहिले पनि सामुदायिक विद्यालयहरू सबल भएर आएका छन्, सक्षम भएर आएका छन्, नतिजाहरू राम्रो दिँदैछन् र सामुदायिक विद्यालयहरूमा पनि पठन पाठन हुन्छ है भन्ने किसिमका उदाहरणहरू भइरहेका छन्। विभिन्न विद्यालयहरूमा जहाँ प्रधान अध्यापकहरू सक्षम हुनुहुन्छ, उत्तरदायी पूर्ण रूपबाट अगाडि काम गरिराख्नु भएको छ, शिक्षकहरू टिमवर्क भएर उत्तरदायी रूपमा होइन अगाडि आइराख्नु भएको छ र अब चाहिँ व्यवस्थापनहरू लागि परेको छ होइन, अभिभावकहरूले चासो दिइराख्नु भएको छ पठन पाठनमा, विद्यार्थीहरू पनि होइन विद्यालयको चाहिँ अनुशासनमा बसेर सिक्ने सिकाउने काममा उनीहरू सक्रिय भइरहेका छन् भनेदेखि त्यस्ता विद्यालयहरूले अहिले नतिजाहरू राम्रोसित दिइरहेका छन्। र त्यसमा अब पक्का पनि महत्त्वपूर्ण भूमिका प्रशासनिक रूपबाट एउटा चाहिँ प्रधान अध्यापकको ठुलो भूमिका रहन्छ होइन। अब विद्यालयको चाहिँ के अरे शिक्षण सिकाइलाई मात्रै महत्त्व नदिएर एउटा शैक्षिक उपलब्धिको लागि, भौतिक पूर्वाधारको तयारीको लागि योजनादेखि लिएर है अब शैक्षिक क्रियाकलापको उन्नतिको लागि, प्रतिफलको लागि, गुणस्तरीय शिक्षाको लागि त्यहाँ गर्नुपर्ने चाहिँ प्रशासनिक कामहरूदेखि लिएर होइन त्यहाँ गर्नुपर्ने योजनादेखि लिएर एउटा चाहिँ के अरे प्रधान अध्यापक योजनाविद भएर, प्रशासक भएर, म्यानेजर भएर होइन अगाडि बढेर चाहिँ अगाडि बढ्दाखेरि उहाँले सबैतिरबाट साथ सहयोग लिन सक्नुभयो अथवा साथ सहयोग प्राप्त गर्नुभयो भनेदेखि अवश्य पनि सामुदायिक विद्यालयहरूले अहिले जति नतिजाहरू दिइरहेका छन् यसमा दिन प्रतिदिन सुधार भएर गइरहेको छ र जान्छ पनि।
ओके सर, अब अलिकति यो सिपतिर म जोड्न चाहेँ। जीवनमा सिप भएन भने के हुँदो रहेछ? र तपाईँ त एउटा धेरै लामो समयदेखि एउटा अनुभवपोक्त व्यक्ति पनि हुनुहुन्छ। अहिले हाम्रा युवाहरू, हामी जस्ता युवाहरू सिप नभएको कारणले गर्दा बरालिएर हिँड्नुपर्ने अवस्था छ। तपाईँहरूले सिकाइराख्नु भएको छ, फ्रीमा सिकाइराख्नु भएको छ, ड्रेस दिनुभएको छ होइन। 1.5 घन्टा सिप सिकिसकेपछि उसले मनक्के आम्दानी गर्न सक्ने वातावरण तपाईँले सिर्जना गरिराख्नु भएको छ। यदि तपाईँले नसिकाइदिए भए पनि त हुन्थ्यो नि, यो प्रोजेक्ट अन्त गए पनि त तपाईँलाई त फरक पर्दैन थियो नि त। यसलाई गर्नै पर्छ भन्ने जोस जाँगर आँट चाहिँ कहाँबाट आएछ?
अब एउटा त यो अब हाम्रो नगरपालिकामा आएको प्रोजेक्ट रहेछ यो, र अब नगरपालिकामै राख्नुपर्छ भनेर चाहिँ नगरपालिका मेयर साहबदेखि होइन प्रवक्ताज्यूदेखि लिएर होइन सबैको चाहिँ के अरे ध्यान त्यसमा गएको रहेछ र त्यो कारणले पनि अब यो नगरपालिका छनौट भयो। नगरपालिका छनौट हुँदाखेरि हाम्रो विद्यालय पनि छनौट भयो, त्यसरी आयो। र त्यसरी आइसकेपछि चाहिँ नि यो प्रोजेक्ट लागू गर्दाखेरि किन के देखियो त भन्दाखेरि यो त ठुलो अहिलेको बेरोजगार शिक्षा होइन, बेरोजगार उत्पादन गर्ने शिक्षा, टेबलमा बसेर मात्रै काम गर्न जान्ने शिक्षा, फाइल पल्टाउन मात्रै जान्ने शिक्षा होइन भएको कारणबाट अब र अब के अरे देशभरि नै अब रोजगारीको एकदम न्यून अवसरहरू प्राप्त भइरहेको, खालि रोजगारी कसले दिन्छ भनेर खोज्ने शिक्षा,
हो हो हो, रोजगारी कसले दिन्छ भनेर।
रोजगारी कसले दिन्छ कहाँ पाइन्छ भनेर खोज्नसम्म जान्ने भयो, त्यो रोजगारीमा काम गर्न पनि नजान्ने भयो फेरि होइन।
अँ अँ अँ
त्यस्तो खालको शिक्षा अब चाहिँ देशमा अहिले हामीले दिइराखेको, अब हाम्रै विद्यालयमा त्यही किसिमको शिक्षाहरू है जे छ त्यही दिने हो, हामीले करिकुलम अनुसार पठन पाठन गर्नु पर्यो। त्यस्तो किसिमको शिक्षा भएको कारणले बोल्न जान्ने शिक्षा होइन, धेरै कुरा गर्न जान्ने शिक्षा, तर काम चाहिँ नि गर्न नजान्ने, सिप नभएको, क्षमतै छैन है।
नजान्ने हो, काम गर्न नजान्ने, सिप नभए। अँ अँ
लेख्न जान्यो, कसैले भन्नेका कुराहरू डिक्टेसन गर्न जान्यो है, कसैले भनेका कुराहरू टिप्न जान्यो है।
ओहो ओहो ओहो, जान्यो हो। ल गर्न त भन्दाखेरि गर्न जानेन।
अब त्यो काम चाहिँ नि गर नि त भन्दाखेरि व्याख्या गर्न जान्यो तर सिप छैन।
अँ
सिप नभएको कारणले गर्दाखेरि उसले रोजगारी प्राप्त गर्न गाह्रो पर्यो।
अँ
र देशमा पनि अहिले माहौल अब त्यस्तै छ, अब देशभरि नै आर्थिक मन्दी छ, त्यसमा उद्योग धन्दा कल कारखानाहरूको न्यूनीकरण भएर गएको अवस्था छ, व्यापारमा लगानी गर्ने व्यवसाय उद्योग धन्दा सञ्चालन गर्नको लागि वातावरण उचित छैन। त्यो कारणले गर्दाखेरि देशमा रोजगारी नभएपछि अब पढे लेखेका युवाहरू अझ भनौँ +2 गर्न बित्तिकै कहाँ जाने त भन्दाखेरि विदेश जाने। अहिले अब त्यो सबैतिर छ र त्यो बाध्यता पनि छ, कतिलाई कतिलाई सोख होला होइन, कतिले चाहिँ अब त्यो के रहेछ भनेर पनि जाने होला, कति पढ्न पनि गएका होलान्, अध्ययन गर्ने सिलसिलामा पनि गएका होलान्।
हो।
तर धेरै जसोको समस्या भनेको चाहिँ यहाँ रोजगारी नभएर उतापट्टि आम्दानी गर्दै पढ्दै होइन केही चाहिँ आफ्नो भविष्य कोर्न सकिन्छ कि होइन, केही गर्न सकिन्छ कि भनेरै लागेका युवाहरू छन्। त्यो भएको कारणले गर्दाखेरि देशमा अब चाहिँ यो शिक्षाले मात्रै हुँदैन रहेछ होइन, त्यस कारण यो त टट्कालो देखियो। त्यस कारणले कमसेकम यस विद्यालयले 150 200 मात्रै पनि विद्यार्थीहरू उत्पादन गरेर अब यो बजारमा प्राविधिक होइन जानकारीहरू दिएर प्राविधिक सिपहरू दिएर उनीहरूलाई बजारमा पुर्याउन सक्यो भनेदेखि त पहिला त बजारको माग पनि पुरा हुने भयो एकातिर। अहिले अब भएका उद्योग धन्दाले पनि म्यान पावर नपाएर, सिप भएका व्यक्तिहरू नपाएर सञ्चालन गर्नलाई समस्या भयो भनिराखेको अवस्था छ। एकातिर युवाहरू छन् सिप नभएको है, अब त्यही नजिकको छिमेकी देशबाट आएर यहाँ काम गरेर पचासौँ हजार रुपियाँ चाहिँ खाएर उनीहरू चाहिँ यहाँ बचाएर उनीहरू घर पठाइराखेको अवस्था छ, उनीहरू आम्दानी गर्न सकिरहेका छन्।
काम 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 छैन, काम पाएन भनिरहेछ, कमाइरहेका छन्।
त्यो सिप भएको कारणले गर्दाखेरि हाम्रा युवाहरू पढे लेखेका छन्, शिक्षित छन्, तर सिप छैन। सिपको अभावबाट चाहिँ रोजगारीबाट उनीहरू वञ्चित भइरहेको कारणले गर्दाखेरि अब त्यसो हुनु हुँदैन। हामीले अब यो साधारण शिक्षाको साथसाथै अनिवार्य रूपमा विद्यार्थीहरूलाई प्राविधिक सिप पनि दिनुपर्छ र उनीहरूलाई एउटा स्किल तालिम दिएर दक्ष बनाउनुपर्छ र उनीहरू आफ्नै जिम्मामा आफ्नै सिपबाट केही गरेर खान सक्ने अवस्था सिर्जना गरिदियो भनेदेखि देशका उद्योग धन्दा कल कारखानाहरूलाई पनि सहयोग हुन्छ, देशमा चाहिँ गर्नुपर्ने दैनिकी कामहरू पनि सञ्चालन हुन्छन् र ती व्यक्तिहरू ती विद्यार्थीहरूको चाहिँ रोजगारी पनि सिर्जना हुन्छ होइन। र आवश्यकता अनुसार बजार र के अरे रोजगारी दुइटैको मिलन बिन्दुबाट चाहिँ देशलाई पनि फाइदा हुने, देशमै बसेर केही गर्न सक्ने अवस्था सिर्जना हुन्छ र त्यसरी चाहिँ यिनीहरूको रोजगारी पढ्दै कमाउँदै अथवा कमाएर होइन रोजगारी सिर्जना गरेर त्यति मात्रै नभएर त्यति सिप जानिसकेपछि उनीहरूले दुई चारजनाले रोजगारी पनि दिन सक्छन् एक दुई वर्षमा काम गर्दै जाँदाखेरि होइन, इमान्दारीपूर्वक काम गर्दै गइयो भनेदेखि उनीहरूले त्यो आफ्नो सिपलाई बढाउँदै लैजाने क्रममा, आफ्नो सेवालाई बढाउँदै लैजाने क्रममा उनीहरूले त्यस्तो किसिमको सिर्जना गरेर देशभरि नै रोजगारीको अवस्था सिर्जना भएर जान सक्ने र देशको चाहिँ आवश्यकता पनि पूर्ति हुने र युवाहरू जो विदेश जाने छन् ती युवाहरूलाई चाहिँ नि देशमै रोकेर होइन तिनीहरूलाई यहीँ काम गराउन सक्ने अवस्था सिर्जना हुन्छ।
ओहो, अँ
यो राम्रो उपाय छ भन्ने जस्तो लाग्यो हामीलाई पनि र त्यही अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। त्यसको बजारको अध्ययन गरिएको छ, रोजगारी कहाँ कहाँ पाउँछन् भन्ने कुराहरू अध्ययन गरिएको छ होइन। यिनीहरू कार्यक्रम अहिले सकिसकेपछि प्रमाणपत्र हातमा लिइसकेपछि होइन खालि प्रमाणपत्र मात्रै हुने हो कि भन्नलाई चाहिँ हामीले 12 पास गरिसकेपछि एउटा हातमा 12 पास गरेको सर्टिफिकेट, अर्को हातमा सिप एउटा, हामीमा 4वटा सिप सिकाउँछौँ, त्यो मध्ये कुनै एउटा सिप उनीहरूको हातमा हुन्छ र अब बोल्न लेख्न पढ्नलाई एउटा हातले सिकाउने भयो, सिप काम गर्नलाई अर्को हातले सिकाउने भयो, कमाउन सिकाउने भयो, ज्ञानको भण्डार र आय आर्जन गरेर उसले आफ्नो परिवारलाई देखि लिएर आफ्नो उच्च शिक्षालाई समेत निरन्तरता दिएर अगाडि बढाएर लैजान सक्ने देखेको हुनाले यो चाहिँ अति जरुरी रहेछ भन्ने कुराहरू भएको छ।
ओहो, ओहो, अर्कोले कमाउन सिक्ने भयो, एकातिर ज्ञानको भण्डार पनि लिन सक्ने भयो।
र यो हाम्रो विद्यालयमा मात्रै नभएर होइन नगरपालिकाका अन्य विद्यालयहरूमा पनि लागू गरेर यस्तो किसिमको अवसर अन्य विद्यालयहरूले पनि दिएर अन्य विद्यार्थीहरूले पनि अवसर पाएर अझ बढाउँदै बढाउँदै यो देशभरि नै यस्ता किसिमका रोजगारीमूलक शिक्षाहरू चाहिँ हामीले दिएर लैजानुपर्ने अवस्था छ। र साधारण शिक्षाले मात्रै अब देशबाट उन्नति पनि हुँदैन, आय आर्जन पनि हुँदैन र कसले के दिन्छ र खाउँला भनेर मुख ताक्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यो अहिले भइरहेको अवस्था पनि त्यही हो।
ओहो,
त्यस कारण यो प्राविधिक शिक्षाले, सिपयुक्त शिक्षाले नै व्यक्तिलाई सक्षम बनाउँछ, सबल बनाउँछ र रोजगारीमूलक शिक्षाको रूपमा यो अगाडि आउँछ र जसले गर्दाखेरि देश विकासदेखि लिएर व्यक्ति विकासमा समेत यसले टेवा पुर्याउँछ।
ओके सर, हजुरले बजारको हामीले अनुसन्धान पनि गरेका छौँ भन्ने कुरा गर्नुभयो। यो सिप सिकिसकेपछि 12 पास भइसकेपछि ती विद्यार्थीले जसले राम्रो सिप सिक्छन् ती विद्यार्थीले महिनामा कति जति कमाउन सक्छन् होला, अन्दाजी तपाईँको अनुमान?
यसलाई अहिले हामी कहाँबाट चाहिँ सर्टिफिकेट लिएर विद्यार्थीहरू बाहिरिने बित्तिकै घटीमा पनि चाहिँ महिनाको उनीहरूले चाहिँ 30 देखि 40 हजारसम्म आय आर्जन गर्छ।
नेपालमै बसेर कमाउन सक्छन्।
नेपालमै बसेर 30 देखि 40 हजारसम्म उनीहरूले चाहिँ आरामसित काम गर्नु पाइन्छ। 30-35 हजारमा त उनीहरूलाई चाहिँ कुनै पनि ठाउँमा गयो, अब वर्कसपमा गयो भने त्यसै पैसा काम पाइहाल्यो होइन।
ओहो ओहो
अब म अहिले भनिसकेँ तपाईँको मोबाईल भर्खर चाहिँ हाम्रो 3 महिना भएको छैन रिपेयर मेन्टेनेन्स सुरु भएको, सोल्डरिङ मेसिन चलाउनु जानेछ भाइ तिमीले, ला म काम दिन्छु भन्न थालिसकेँ।
ओहो, अहिले नै काम दिन्छु भन्न थालिसक्यो।
म्यान पावरै छैन बिचरा त्यो मोबाईल पसलमा।
ओहो हो हो हो,
हेर्नुहोस्, सोल्डर मेसिनमा चाहिँ नि अलिकति चलाउनु जान्ने बित्तिकै उहाँहरूले चाहिँ नि रोजगार दिन्छु आउँछु भन्न थालिसके।
अँ अँ अँ
ब्युटिसियन त्यस्तै छ, है ब्युटिसियन तिमीहरूलाई चाहिँ कतैतिर नजाने है, अहिले हामीले जानु हुँदैन, अहिले नजाने, अहिले तिमीहरू यता दिन पढ्दैछौ कम्प्लिट गर्ने मात्रै जाने है।
अँ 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 ओहो,
उनीहरूलाई त्यो ब्युटी पार्लरहरूमा अब चाहिँ उनीहरूको यसो होइन, ट्रेनिङ कप
थ्रेडिङ गरिदियो, कपाल काटिदियो, नङ काटिदियो, नङ मिलाइदियो होइन?
त्यो भएको हुनाले चाहिँ नि त्यो अब हुन सक्ने कामहरू अब मैदी लगाइदिने, सरसफाइ गरिदिने, पुछिदिने, केमिकल सफा गरिदिने, होइन, कपाल रङ्गाइदिने, होइन, अब यस्ता किसिमका कुराहरू उनीहरूले जानिसकेका छन्, होइन।
मेहेन्दीलाई। हो। ओ हो हो हो।
त्यतिमै पनि उनीहरूको डिमान्ड बढिरहेको छ।
पहिलेदेखि नै डिमान्ड बढ्न थालिसक्यो।
अहिले 3 महिनाको भइसक्यो, उनीहरूले चाहिँ नि त्यो किसिमको काम जति सिकिरहेका छन् त्यसको आधारमा उनीहरूलाई चाहिँ त्यो भइसकेको छ। अब अहिले त्यो हाम्रो इलेक्ट्रिसियनको कुरा गर्ने, हाउस वायरिङकै कुरा गर्ने हो भने पनि अहिले अब हाम्रो त्यहाँ एउटा खाली कोठाहरू छ, भर्खर निर्माण गरेको कोठाहरू, त्यहाँ हाम्रै विद्यार्थीले गर्नुपर्छ सर भनेर लगाइसक्नु, यो 7 दिनमा यिनीहरू कम्प्लिट हुन्छ भनेर अस्ति नै भनेको, अहिले परीक्षा चलिराखेको हुनाले अब परीक्षा सकेपछि मेरो विचारमा उनीहरूलाई सामानहरू ल्याइदिएर त्यहाँ वायरिङ गर्न लाउने भन्ने किसिमको कुराहरू भइसकेको छ। त्यतिसम्म उनीहरू सक्षम भइसके है,
ओके, होइन, नेपालमै 30-40 हजार कमाउन सक्छन् भने उनीहरू यही सिप सिकेर साउदी, कतार, मलेसिया नै गयो भने पनि त उसले 1 लाख रुपियाँ त कमाउन सकेन नि त सर, सकेन र?
सक्यो। अब यस्तो छ, अहिले यो हामीले लगाएको उद्देश्य चाहिँ नि वास्तव यो चाहिँ संस्थाको उद्देश्य, विद्यालयको उद्देश्य चाहिँ नि यो बेरोजगार शिक्षालाई होइन अब रोजगारीमूलक शिक्षामा बदल्ने र यी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि देशमै राखेर देशमै आय आर्जन गराएर देशभित्रै काम गराएर चाहिँ यिनीहरूलाई राख्ने उद्देश्यका साथ अब विदेश जानुपर्छ, विदेशमा गए मात्रै आम्दानी हुन्छ भन्ने किसिमको अब मान्यतालाई काटेर अब यहीँ देशमै मतलब देशभित्रै बसेर काम गर्न सक्छु, मेरो परिवारसँग बसेर काम गर्न सक्छु, म यही कलेज क्याम्पसमा पढेर चाहिँ के अरे म शिक्षा पनि बढाउँदै जान्छु, थप यसमा चाहिँ म तालिम लिँदै जान्छु, यहीँ काम गर्दै जान्छु भन्ने किसिमको अवस्था सिर्जना गरेर अगाडि बढाउनको लागि नै यो हामीले राखिएको हो।
ओहो।
र पनि के छ त भन्दाखेरि यसको मतलब यो तालिम सिकेर विदेश जाने हुँदैन भन्ने कुरा त होइन फेरि है।
होइन होइन, हो हो।
त्यो तालिम सिकेको व्यक्तिले, सिप सिकेको व्यक्तिले भोलि विदेश जाँदाखेरि उसित हिजो अब +2 को सर्टिफिकेट लिएर ऊ उहाँ गएर चाहिँ भोलि रेस्टुरेन्टमा चाहिँ टेबल पुस्ने कि होइन, प्लेट पुस्न नजानेर, टेबल पुस्न नजानेर त्यहाँको चाहिँ मालिकले गाली गरेर भोलिदेखि नआइजे भन्दाखेरि अँध्यारो मुख लाएर बिचरा भर्खर 12 पास गरेर चाहिँ गएको छ होइन, घरमा मम्मीले चाहिँ खान दिएको र लाउन दिएको चाहिँ चिजहरू त भोगेर गएको विद्यार्थी है, 17-18 वर्षको विद्यार्थी एकैचोटि चाहिँ विदेशमा गएर चाहिँ आफ्नै चाहिँ के अरे भरमा बाँच्नु पर्दाखेरि त चाहिँ त गाह्रो छ नि त।
तलब काटेको अवस्था छ। ओहो हो हो।
त्यो भएको कारणले कतिपय त पो अब चाहिँ पैसा लिएर गएको होला नि, ठिकै छ होइन, कतिपय त ऋण लिएर गएका हुन्छन्, यहाँ घरबाट चाहिँ ताकेता लगाइरहेका हुन्छन्, ऋण तिर्नु पऱ्यो, ब्याज तिर्नु पऱ्यो, के गर्दैछस् भनेर होइन।
ओहो हो। ओ ओ ओ ओ
अब उहाँ विद्यार्थी डिप्रेसनमा गइसक्यो काम नपाएर, त्यस्तो किसिमको अवस्थाको सिर्जना भएको कारणले गर्दाखेरि अब विदेशलाई मोह भन्दा स्वदेशी मोह बढाउनको लागि सिप देखाइदिएपछि त काम जानेपछि त आफै यहीँ चर्न थालिगयो, यहीँ उसले काम गर्न थालेपछि पैसा आम्दानी हुन थालेपछि उसले विदेशको मोह नै लाग्दैन, यहीँ आम्दानी भइसक्यो उसलाई, यहीँ पैसा आउन थालिसक्यो, नोट यहीँ आउन थालिसक्यो, उसको आवश्यकता यहीँ पुरा हुन थालिसक्यो होइन, भनेपछि त उसलाई विदेश जानुपर्ने आवश्यकता भएन।
ओ ओ ओ हो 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 हो। ओ म नै लाग्दैन। ओ ओ हो हो ओ हो ओ हो हो।
त्यो भएको कारणले गर्दाखेरि त्यसो भनेर चाहिँ नि हामीले लागेको। तर विदेशमा जाँदाखेरि अब सिप जानिसकेपछि त अवश्य पनि विदेशमा जाँदाखेरि त उसले पहिलो कुरा त सम्बन्धित ठाउँमा जब पाएपछि उसको $1-2 मात्रै भए पनि उसले बढी पाउने भयो अरूले भन्दा।
अरूको भन्दा $2 माथि नै पाउने भयो।
अझ पनि उसले अन्तै काम गरेछ अरे आफ्नो सिप छ भनेदेखि पार्ट टाइमको रूपमा फेरि त्यहाँ पनि उसले यो काम गर्न पाउँछ, त्यो ठाउँसँग जोडिन पाउँछ होइन।
हो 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 हो। ओहो हो।
अब त्यो ब्युटिसियनले ब्युटी पार्लरमा अब विदेशमा ब्युटिसियनको एकदमै माग छ,
ओहो, नेपालमै माग छ नि, जस्तै एउटा
जहाँ पैसा छ है त्यहाँ ब्युटिसियन चाहियो,
चाहियो, हो, जहाँ पैसा छ त्यहाँ ब्युटिसियन चाहियो।
ब्युटिसियन चाहियो होइन।
ओहो
त्यो भएको कारणले गर्दाखेरि उसले सिप जानेको छ भनेदेखि त्यो थप उसको आय आर्जन गर्ने क्षमता भयो, थप आय आर्जन गर्ने सिप भयो, त उसको आम्दानी त बढायो नि त।
ओहो, बढायो, हो।
उसले एक वर्षमा कमाउने काम उ गर्ने काम 8-9 महिनामा कमाउँछ होला अथवा 6 महिनामा कमाउँछ होला होइन, अथवा बढी आय आर्जन हुन्छ, थप उसलाई चाहिँ उत्साही हुन्छ होइन।
ओहो हो। ओहो,
अब घरमा नेपालै चाहिँ रेमिट्यान्स पठाउने रहेछ अरे भने पनि धेरै पठाउन सक्ने है।
धेरै पठाउन सक्ने भयो। ओहो हो।
अब उसलाई आफ्नो किसिमकै खर्चहरू गर्नुपर्ने रहेछ अरे भने पनि सरल हुने भयो होइन, आम्दानी पनि धेरै हुने भयो।
अँ अँ अँ
सिप जानिसकेपछि स्वदेशमा मात्रै नभएर विदेशमा पनि त्यसको मूल्याङ्कन हुन्छ होइन।
अँ
अब विदेशमा जाँदाखेरि हामी त अब देखिरहेका छौँ, सुनिरहेका छौँ नि त, कुनै सिप लिएर जानुहोस्, सिप र भाषा लिएर जानुहोस् होइन, त्यो नलिकन चाहिँ नि विदेशै नजानुहोस् भन्ने कुरा त छ त, दुःख पाइन्छ भन्ने कुरा छ नि त।
ओहो हो ओहो ओहो
त्यसलाई पनि यसले चाहिँ नि सहयोग गर्ने भएको हुनाले स्वदेश विदेश दुवै ठाउँमा सिप जानेको अब व्यक्तिको आवश्यकता हुन्छ।
अँ अँ
त्यो आवश्यकतालाई यसले केही हदसम्म विद्यार्थीहरूलाई सहुलियत दिने भएको हुनाले यो प्राविधिक सिप भनेको चाहिँ नि चाहिने अति आवश्यक होइन, समयको माग होइन, यो समयको लागि यो अति नै आवश्यक छ भन्ने कुरा लागेको छ।
ओके सर, कति वर्ष भयो हजुरले यो शिक्षण पेसामा लाग्नुभयो?
शिक्षण पेसामा लागेको त लगभग अब आजसम्मकै कुरा गर्ने हो भनेदेखि झन्डै 36 वर्ष भयो, 36 वर्ष भयो शिक्षण पेसा सुरु गरेको।
36 वर्ष भयो।
36 वर्ष पछाडि फर्केर हेर्दा र अहिलेको माहौल हेर्दा के पाउनुभयो सर?
36 वर्ष अगाडि हामीले चाहिँ नि के अरे विद्यालयमा पठन पाठन सुरु गर्दाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन आएको छ। अब हामीले त्यो 36 वर्ष अगाडि पठन पाठन गर्दाखेरि त्यही बेला हामीले चाहिँ सुरु गरेका थियौँ यो अभिभावक सम्पर्क भनेर, होइन। त्यो अभिभावक सम्पर्क गर्दाखेरि पठन पाठन विद्यार्थीको सिकाइ उपलब्धिको बारेमा जानकारी लिने दिने हिसाबबाट ल अभिभावक सम्पर्क गर्नु पर्यो, परीक्षाको नतिजा दिनु पर्यो, हेर्नु पर्यो भन्ने किसिमका कुराकानीहरू गर्दाखेरि अभिभावकहरू विद्यालयमा आउनु डराउनुहुन्थ्यो।
त्यति बेला
त्यस्तो अवस्था थियो, अभिभावकहरू विद्यालयमै नआउने, होइन, आउनुहोस् न भन्यो, अब आउँदै नआउने, अलिक बलजफत गऱ्यो भनेदेखि महिला होइन, आमा चाहिँ नि आउने परिस्थिति त्यस्तो थियो।
चाहिँ
हुन त त्यो आमा आएको पनि राम्रो रहेछ है, आमाले जति छोराछोरीलाई बुझ्ने बाबाले बुझ्नु हुँदो रहेछ, होइन। अब उसको चाहिँ नि हरेक समस्याहरू, होइन, कुराहरू चाहिँ त्यो त त्यो हामीले त्यो बेला चाहिँ किन नआएको होला बाबाहरू, होइन, दादाहरू, अङ्कलहरू भने जस्तो लाग्थ्यो। तर अहिले चाहिँ नि त्यो चाहिँ नि आमाहरू आएको चाहिँ नि राम्रो भएछ जस्तो पनि लागिरहेछ, किनभने त्यो बच्चाको चाहिँ समस्याहरू जति आमाले बुझ्न सक्ने अरूले नबुझ्ने भएको कारणले गर्दाखेरि पनि त्यसलाई राम्रै जस्तो लाग्यो अहिले चाहिँ। तर त्यसरी चाहिँ बिस्तारै बढाउँदै जाँदाखेरि त्यस्तो थियो। अब पठन पाठनमा पनि त्यस्तै अवस्था थियो, होइन। पठन पाठनको अवस्था पनि अब चाहिँ नि के अरे यसो पढाउँदाखेरि अब विद्यार्थीहरू के अरे घरमा चेतनशील अभिभावक, पढे लेखेका अभिभावकहरूको सङ्ख्या कम हुने, होइन, पठन पाठन गर्नको लागि पनि केही समस्या हुने, अहिले जस्तो चाहिँ नि के अरे विभिन्न किसिमका साधन स्रोतहरूको अभाव हुने, त्यो एउटा पाठ्यपुस्तक हुन्थ्यो, पुस्तकालयको कमी थियो, होइन, अन्य साधन स्रोत त कमै थिए। त्यो भएको कारणले गर्दाखेरि पठन पाठनलाई निरन्तर लिएर जानलाई पनि समस्या थियो, होइन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ तर फेरि एउटा चाहिँ के थियो त्यो बेला भन्दाखेरि सरकारी विद्यालयलाई अहिले जस्तो तरिकाबाट हेरिन्थेन, समुदायले अपनत्व लिएको अवस्था थियो।
त्यति बेला समुदायले
अपनत्व लिएको थियो। किन त भन्दाखेरि समुदायका बालबच्चाहरू सब त्यहीँ आउँथे, समुदायका बच्चाहरू सबै पढ्थे, होइन, स्थानीय बच्चाहरू बढी हुन्थे, लगभग स्थानीय बच्चा बढी हुन्थे कि 99% नै स्थानीय बच्चाहरू हुन्थे। कोही मामा घर आएर, होइन, कोही चाहिँ फुपू घर आएर बस्ने एक दुईजना बाहेक, नत्र भनेदेखि सबै विद्यार्थीहरू चाहिँ स्थानीय हुने भएको हुनाले समुदायले चाहिँ नि विद्यालयलाई राम्रो रूपबाट ग्रहण गरेको र समुदायले पत्याएको अवस्था, होइन, र त्यस्तो अवस्था थियो। बोर्डिङहरू अझ यो प्राइभेट स्कुलहरूको भर्खरै सुरुवात भएको थियो, त्यति विश्वास गरिसकेका थिएन। दार्जिलिङबाट चाहिँ नि त्यो अब के अरे प्राइभेट स्कुलहरूमा पढाउन आउने शिक्षकहरू हुन्थे, होइन, नेपालीभन्दा बढी है इन्डियनहरू हुन्थे। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो बेलाको चाहिँ यो सार्वजनिक, होइन, विद्यालयहरू, सरकारी विद्यालयहरूको अवस्था चाहिँ नि ठिकै थियो, त्यति नराम्रो चाहिँ थिएन। र पठन पाठनको चाहिँ नि कुराले गर्दाखेरि चाहिँ अति जति चेतनशील अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू जति चेतनशील भए, जति प्रविधिको विकास भयो, होइन, पठन पाठनमा ठुलो, होइन, परिवर्तन आयो। त्यस्तो अवस्था नभए तापनि सामान्य चाहिँ नि के रूपबाट पठन पाठन पाठ्य पुस्तकहरूलाई प्रयोग गरेर, ब्ल्याकबोर्ड प्रयोग गरेर, थोरै शैक्षिक सामग्रीहरू प्रयोग गरेर, होइन, चाहिँ नि मुस्किलले सानातिना चाहिँ नि प्रोजेक्ट वर्कहरू गरेर चाहिँ नि के अरे त्यो साइन्स ल्याबहरूमा, होइन, हल्का खालका सामग्री नै हुन्थेन, होइन, त्यस्ता किसिमका तरिकाबाट पठन पाठन हुन्थे र पनि समुदायले पनि विश्वास गरेको अवस्था थियो। र अहिले बिस्तारै आएर प्रजातन्त्र आयो, गणतन्त्र आयो, त्यस कारणले शिक्षामा ठुलो परिवर्तन आयो, फड्को आयो, निजी क्षेत्रहरू आए, सेवा सुविधाहरू बढाए। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नि अब अघि तपाईँले भनेको जस्तो सरकारी विद्यालयभन्दा है प्राइभेट विद्यालयप्रति अभिभावकको आकर्षण चाहिँ नि छ। तर त्यो कुरालाई बिस्तारै चिर्दै सामुदायिक विद्यालयहरूले पनि अब मेहनत नगरिकन हुँदैन, होइन, र अब चाहिँ सरकारको उद्देश्य पुरा नगरिकन हुँदैन। सरकारले गरेको लगानी जुन छ त्यसलाई चाहिँ नि अब अभिभावकहरूको उपलब्धिको रूपमा दिनुपर्छ भन्ने किसिमको कुराहरू आएर अहिले सरकारी विद्यालयहरू पनि बिस्तारै परिवर्तन हुँदै, शिक्षकहरूमा पनि परिवर्तन हुँदै आइरहेको अवस्था छ। शिक्षकहरू पनि उत्तरदायी, अलि दायित्व बढी, अब त पठाउनु पर्छ है मैले पनि भन्ने किसिमको अवस्था आएको छ। सिर्फ अब अहिले सरकारले चाहिँ नि भूमिका खेल्नुपर्ने छ शिक्षकहरूको जोस जाँगर बढाउनको लागि, होइन, उत्साही गर्नको लागि, होइन, उनीहरूलाई गर्नुपर्ने व्यवस्था सेवा सुविधाहरू के छ त्यो कुराहरू व्यवस्थापन गरिदिने, निरन्तर रूपमा मूल्याङ्कनहरू गर्ने, अनुगमन गर्ने, उचित कार्य गर्नेलाई पुरस्कृत गर्ने, नगर्नेलाई दण्ड गर्ने, होइन, त्यो किसिमको क्रियाकलापबाट अगाडि लिएर गयो भनेदेखि यो सामुदायिक सरकारी विद्यालयहरूले राम्रो किसिमको प्रतिफल दिन्छन्। र यति कुराहरू अगाडि बढ्नुपर्ने स्थिति छ र हिजोको तुलनामा बिस्तारै सुधार चाहिँ हुँदैछ।
ओके, यो अर्को कुरा अलिकति एउटा मैले सोध्न चाहेँ, तपाईँहरू त देशकै उत्कृष्ट स्कुल हुनुभयो, अहिले बागमती मार्फत पनि तपाईँहरू चाहिँ एक किसिमको उत्कृष्ट हुनुभएको छ, यसलाई हेर्ने नजर कस्तो पाउनुभयो? अलिकति लगानी राम्रो गर्नुपर्छ, अब राम्रो गर्नुभएको छ, यसलाई अझ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने पाउनुभयो कि होइन यिनीहरू त यत्तिकै हो भन्ने पाउनुभयो, के पाउनुभयो सर यसमा चाहिँ?
होइन, ठिक छ। अब यसमा पनि के छ भने अब हामी हाम्रो विद्यालयको लागि मात्रै लिँदाखेरि त हामीले अभिभावकहरूको सकारात्मक कुरा नै पाउँछौँ, साथीभाइहरूको सकारात्मक कुरा नै पाउँछौँ, हामीसँग जोडिएकाहरूको होइन, साथीभाइहरूका कुराहरू पनि सकारात्मक नै छ।
होइन, राज्यकोबाट चाहिँ, राज्य।
तर अब राज्यकै कुराहरू लिँदाखेरि चाहिँ नि अब अहिले नै भन्नुपर्दाखेरि पनि अझै पनि होइन, अझै पनि चाहिँ नि के अरे कतै गएर हामीले चाहिँ नि पब्लिकसँग सोधियो भनेदेखि सरकारी विद्यालयमा चाहिँ नि पठन पाठन हुने विद्यालय थोरै छन्, धेरै विद्यालयहरू पठन पाठन भएका छैनन् भन्ने किसिमको त्यसमा चाहिँ नि के अरे कुराहरू आउँछ होइन। उहाँहरूको चाहिँ त्यो बुझाइ त्यसरी प्रस्तुत गरिरहेको अवस्थाहरू चाहिँ देखिन्छ, विभिन्न इन्टरभ्यूहरू हेरिन्छ, विभिन्न किसिमको होइन समाचारहरू हेरिन्छ, ती कुराहरू आइरहेको देखिन्छ। त्यसबाट र फेरि रिजल्टले पनि कतिपय विद्यालयहरू निल भएको अवस्था पनि छ होइन। त्यो भनेको त अब अलिकति चाहिँ के अरे पठन पाठन भएन नै भनेर बुझ्नु पर्यो होइन।
ओहो हो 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 ओहो।
अब अहिले त केसम्म कुराहरू आइसकेको छ भने विद्यार्थी फेल भनेको शिक्षक फेल, विद्यालय फेल होइन, विद्यार्थीलाई दोष लाउनु पाइएन। त्यो भनेको मतलब तपाईँले पढाएर पास गर्नु पर्यो भन्नु खोज्या हो, त्यसै पास गर भनेको पनि होइन, फेरि पढाएर सिकाएर तपाईँले उपलब्धि ल्याउनु पर्यो होइन।
ओहो ओहो हो, होइन होइन।
शिक्षक फेल भनेको मतलब तपाईँ फेल हुनु भएन भन्नु खोज्या त हो नि, शिक्षक त विद्यार्थी त उत्तीर्ण हुनु पर्यो भन्ने किसिमको कुराहरू आइरहेछ।
ओहो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ नि अब यो बिस्तारै हिजोको दिनको तुलनामा अहिले अभिभावकको पनि सरकारी विद्यालयहरूप्रति चासो गइरहेको छ, सरकारी नीतिहरू पनि छन् अलिकति आकर्षित गर्ने खालका, छात्रवृत्तिसँग सम्बन्धित कुराहरू छन्, त्यसले गर्दाखेरि पनि अलि बुझ्ने जान्ने होइन अभिभावकहरू पनि चाहिँ ल्याइराख्नु भएको छ, आफ्ना बच्चाहरू 6 कक्षादेखि भर्ना गरिराख्नु भएको छ होइन। त्यसलाई अब विभिन्न एमबिबिएस छात्रवृत्तिदेखि लिएर अन्य छात्रवृत्तिको लागि चाहिँ त्यो सर्टिफिकेटहरूले काम गर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो पनि ल्याएर पनि गरिराख्नु भएको छ होइन। त्यो हाम्रै विद्यालयमा पनि विभिन्न लेक्चररदेखि लिएर होइन, अब चाहिँ के अरे कार्यालयका चाहिँ के अरे अब पदाधिकारीहरूदेखि लिएर होइन विभिन्न व्यक्तिहरूले पठन पाठन त गरिराख्नु भएको छ, नगराएको त होइन होइन, आइरहेको छ अवस्था। त्यस कारणले चाहिँ नि अब त्यो बिस्तारै सोचाइ परिवर्तन हुँदैछ र तर अब यतिकैमा सन्तोष मानेर सरकारी विद्यालयहरू बस्ने अवस्था छैन होइन। शिक्षक साथीहरूले अझ बढी मिहिनेत गरेर होइन आफ्नो दक्षता देखाएर, सबै दक्ष हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, योग्य हुनुहुन्छ, शिक्षक सेवा आयोग पास गरेर आउनुभएको छ होइन, यत्रो लामो समयदेखि काम गरिराख्नु भएको छ, योग्य हुनुहुन्छ नि होइन।
आउनुभएको छ, हो हो।
सिर्फ अहिले मैले भने नि यसलाई अब काम गराउनको लागि सहकार्यमा लिएर आएर होइन प्रधानाध्यापकको राम्रो भूमिकादेखि लिएर होइन सरकारवालाहरूको राम्रो भूमिकादेखि लिएर सरकारले समेत पनि अझ प्रोत्साहित गरेर यो पेसालाई नै मर्यादित बनाइदिनु पर्यो होइन।
हो।
पेसालाई नै यसको चाहिँ के अरे मर्यादित र उच्च बनाइदिने अवस्था सिर्जना गर्यो भनेदेखि अब यहाँ अब अहिले पनि भनिरहेको छ, अहिले भयो शिक्षा विधेयक होइन संसदमा अन्यलको अवस्थामा बसिरहेको अवस्था छ, किन आएन होइन, एक थरीले अर्को थरीलाई दोष लगाइरहेको अवस्था छ है।
अन्यल छ अहिले पनि। ओहो हो। ओ हो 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 हो।
तर शिक्षा विधेयकलाई चाहिँ आउन सकेको अवस्था छैन। अहिले अवसर छ सार्वजनिक शिक्षा सुधारको लागि राम्रो खालको विधेयक लिएर आएर होइन शिक्षक मैत्री होइन विद्यालय मैत्री ल्याउने हो। विद्यालय मैत्री बनाउनको लागि विद्यालय मैत्री हुने बित्तिकै अभिभावक मैत्री भयो, विद्यार्थी मैत्री भयो, शिक्षक मैत्री, कर्मचारी मैत्री त स्वतः भइगयो नि होइन।
विद्यालय मात्रै। हो हो। हो हो।
त्यस कारणले गर्दाखेरि त्यस्तो किसिमको शिक्षा लिएर आएर अब अगाडि आएर प्रोत्साहित गर्नको लागि यस्तो अवसर सिर्जना भइरहेको छ। त्यो कुराहरूको लागि चाहिँ नि हामीले अगाडि बढेर गर्न सक्यौँ भनेदेखि भोलि शिक्षकले पाउने मान मर्यादा सम्मानका कुराहरू छन् होइन। त्यसपछि त आवश्यक रूपबाट बिस्तारै क्रमैसँग होइन राम्रा योग्य दक्ष नेपाली नागरिकहरू छँदैछन्, भित्रिन थालिहालिन्छ होइन। अब अहिले चाहिँ नि के अरे कम प्रतिशत ल्याएका अन्त अवसर नपाएका व्यक्तिहरू सरकारी विद्यालयका शिक्षकमा छन् भन्ने किसिमको जुन होइन भ्रम फैलाइएको छ होइन, त्यसलाई पनि चिरेर राम्रै किसिमको उत्कृष्ट होइन जिपिए ल्याएका होइन ए प्लस ल्याएका अथवा चाहिँ डिस्टिङसन लिएर आएका होइन उच्च प्राप्ताङ्क प्राप्त गरेका अनुभवी दक्ष शिक्षकहरू भित्रिन थाल्यो भनेदेखि त त्यसै पनि गुणस्तरीय शिक्षालाई होइन भूमिका खेलिहाल्छ।
ओहो हो। हो।
त्यसले गर्दाखेरि त्यस्ता किसिमका हामीले नीति पनि सरकारले पनि नीति पनि ल्याइदिनु पर्यो, शिक्षक नीति पनि ल्याइदिनु पर्यो।
नीति पनि बनाइदिनु पर्यो। हो।
किन सरकारी विद्यालयले काम गरेन अथवा शिक्षकले काम गरेन मात्रै भनेर फुकेर मात्रै त्यो सरकारी दायित्व पनि पुरा हुँदैन। हो, बजेट दिएको छ, खर्च गरिएको छ, त्यसमा अनुगमनका पाटाहरू पनि होलान्, होइन भने पुरस्कारका पाटाहरू होलान्, सम्मानका पाटाहरू होलान् होइन।
पुरस्कार मात्रै भनेको छैन नि त हामीले, नसक्नेलाई दण्ड पनि देऊ नि त, होइन?
दण्ड पनि देऊ, हो हो हो, पुरस्कृत गर।
नसक्नेलाई दण्ड देऊ, सक्नेलाई पुरस्कृत गर। भोलि त त्यो नसक्ने पनि प्रयासमा आइहाल्नुहुन्छ होइन?
हो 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 हो
त्यो नसकेको चाहिँ नि उहाँले चाहिँ त पुरस्कृत नभएर, सम्मान नपाएर, तिरस्कृत भएर, कामको मूल्याङ्कन नभएर होइन उहाँ ओझेलमा पर्नु भएको हो कि?
ओहो ओहो हो
त्यो कुराहरू त कसरी थाहा हुन्छ त भन्दाखेरि जब त्यहाँ निरीक्षण बढ्छ, अनुगमन हुन्छ सम्बन्धित क्षेत्रहरूबाट होइन, विद्यालयबाट पनि, प्रधानाध्यापकबाट पनि त्यस्ता किसिमका चाहिँ क्रियाकलापहरू सञ्चालन हुँदै गयो भनेदेखि समग्र यो सामुदायिक विद्यालयको क्षेत्र सुधार हुनु भनेको यो निजी क्षेत्रको पनि सुधार हुने हो।
ओहो, त्यो देशको सुधार हुनु हो।
निजी क्षेत्रको पनि तपाईँको यो शिक्षामा भूमिका छ, महत्त्वपूर्ण भूमिका छ, उहाँहरूले पनि योगदान खेलिराख्नु भएको छ होइन।
ओहो
त्यस कारणले अब आवश्यक पर्ने सामुदायिक विद्यालयमा अध्ययन गर्नुहुन्छ होइन, क्षमतावानहरू सक्ने होइन, सुविधा सम्पन्न, अझभन्दा बढीभन्दा बढी सुविधा लिनुपर्ने त्यस्ता विद्यालयहरूमा जानुहुन्छ र देशकै शैक्षिक अवस्था सुध्रियो भनेदेखि त भोलि देशभित्र मात्रै नभएर विदेश, अहिले जसरी हाम्रो विद्यार्थीहरू विदेश गएर अध्ययन गरिरहेको अवस्था छ, हाम्रो देशमा पनि विदेशी विद्यार्थीहरू आएर पढ्ने अवस्था सिर्जना हुन्छ र त्यसले त देशकै अर्थतन्त्रलाई समेत टेवा पुर्याउने होला, देशकै शैक्षिक स्तरलाई उकास्ने होला होइन।
ओहो ओहो ओहो
अब बाध्य भएर शैक्षिक अवस्था चाहिँ के अरे उकास्नलाई बाध्य भएर जाने भयो र त्यो अब हामीले भन्दा पनि त्यो गुणस्तरीय भइसकेपछि होइन, यहाँ अब विदेशी विद्यार्थीहरू आएर पढ्न थालिसकेपछि त यहाँको नीति पनि परिवर्तन गर्नुपर्ने स्थिति आउला होइन, अब शिक्षकहरू पनि अप टु डेट हुनुपर्ने स्थितिहरू आउला होइन, समय परिस्थिति अनुसार बनाउनु पर्यो।
ओहो हो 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 ओहो ओहो, नीति चाहिँ बनाइदिनु पर्यो, समय नीति समयमा नीति बनाएर यसलाई सही ढङ्गले कार्यान्वयन गरिदिनु पर्यो।
नीति त चाहियो नि, नीति न पर्यो। नीति भद्रगोल भइसकेपछि त शिक्षा भद्रगोल भइगयो नि, नीति अस्पष्ट भइसकेपछि त शिक्षा भद्रगोल भइगयो नि।
ओहो
त्यसैले स्पष्ट नीति हुनु पर्यो होइन, दुविधायुक्त खालको लिएर आएर होइन, अब चाहिँ के अरे सधैँभरि एकले अर्कालाई गाली गरेर बसेर शिक्षा नीति चल्दैन होइन। त्यस कारणले स्पष्ट नीति लिएर आएर यो चाहिँ के अरे विद्यालय मैत्री, अभिभावक मैत्री, विद्यार्थी मैत्री, शिक्षक मैत्री मात्रै होइन, त्यस्तो खालको चाहिँ शिक्षा नीति ल्यायो भनेदेखि देशकै अर्थतन्त्रमा ठुलो टेवा पुग्छ। किनभने जहाँ जुन देशमा शिक्षा राम्रो हुँदैन, शिक्षा प्राप्त गरेका होइन विद्यार्थीहरूले रोजगारी प्राप्त गर्दैनन्, त्यसको प्रगति कहिले हुन्छ?
ओहो
कहिले पनि हुँदैन। त्यस कारणले शिक्षालाई नराम्रो बनाउने हो भनेदेखि हाम्रो देश अझै पनि दुर्गतितिर जाने होइन, अझै चाहिने देशको चाहिने आर्थिक सङ्कटहरू भइ नै रहने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि समयमै बुझेर सरकारवालाहरूले अगाडि बढ्यो भनेदेखि होइन, सरकारवाला भन्नाले सरकारै होला होइन, विद्या जिम्मेवारी लिएर राख्नु भएको छ है, विद्यालय होला, विद्यालयमा पनि त्यस्ता किसिमका नियन्त्रण गर्ने, रेखदेख गर्ने होइन, प्रशासकदेखि लिएर व्यवस्थापन समितिदेखि लिएर सबै होलान्, अभिभावकहरू होलान् जिम्मेवार पक्ष होइन, अनि ती कुराहरूलाई चाहिँ समेटेर अगाडि बढाउने खालको नीति नियम ल्याइदियो भनेदेखि अवश्य पनि सुधार हुन्छ।
सरकार जसले जिम्मेवारी लिइराख्नु भएको छ। ओहो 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 ओहो। हस्, व्यस्तताका बावजुद हामीसँग संवाद गर्नुभयो। अन्तिममा तपाईँका शिक्षक, अभिभावक र विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
अब यसरी तपाईँले सम्झाइहाल्नुभयो। अब यो विद्यालय सञ्चालनमा यत्रो लामो समयसम्म विद्यालयको शैक्षिक स्तरलाई गुणस्तरीय बनाउनको लागि, विश्वासिलो भरपर्दो बनाउनको लागि होइन, अभिभावकहरूको आकर्षणको केन्द्र बनाउनको लागि अब त्यसलाई चाहिँ नि हामीले जुन किसिमको क्रियाकलापहरू सञ्चालन गरेका छौँ होइन, त्यसमा सहयोग गर्नुहुने मेरा शिक्षक साथीहरू होइन, जुन सहकार्यमा हुनुहुन्छ, उत्तरदायी हुनुहुन्छ, जिम्मेवारीपूर्वकबाट आफ्नो पठन पाठनलाई लिएर गइराख्नु भएको छ र नतिजा आएको छ। त्यसै गरी व्यवस्थापन समिति होइन, जसलाई मैले लिएर गएका योजनाहरू होइन, मेरा कार्यक्रमहरूलाई सहजै स्वीकारेर होइन, मलाई स्वतन्त्र भएर काम गर्ने अवसरहरू सिर्जना गर्न दिनुभएको छ, त्यसको परिणाम पनि यो देखिरहेको अवस्था छ होइन। अभिभावक सङ्घहरू छ होइन, विद्यार्थी अनुशासित भएर अध्ययन गरिराख्नु भएको छ, अनि यस क्षेत्रका विभिन्न राजनैतिक कर्मीहरू हुनुहुन्छ होइन, शिक्षाविदहरू हुनुहुन्छ होइन, समाजसेवीहरू हुनुहुन्छ, जसले निरन्तर प्रोत्साहित गरिराख्नु भएको छ, उत्साहित गरिराख्नु भएको छ, धन्यवाद दिइराख्नु भएको छ, तपाईँहरूले गर्नुभएको छ भनिराख्नु भएको छ होइन, ती सबै सहयोगीहरू होइन लाई पनि यस समयमा हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तो किसिमको सहयोग, साथ, सहकार्यको निरन्तरता हुनेछ भन्ने विश्वास, आशा पनि व्यक्त गर्दछु।
व्यस्तताको बावजुद जुन अनुभव साटासाट गर्ने मौका दिनुभयो त्यसका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आएर यसरी आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पुनः एकचोटि धन्यवाद।